म पनि हिँड्नु होइन त।
नमस्ते सबैजनालाई। अहिले म चाहिँ यहाँ रुम्जाटारमा छु। एकदमै अब के भन्नु, सुक्खा ठाउँ भए पनि एकदमै धेरै राम्रो लाग्यो।
सितुरीले गर्छु कि।
म धेरै ठाउँहरू घुमेँ होला, तर यो चाहिँ मेरो एकदमै फर्स्ट टाइम हो। राम्रो लाग्यो मलाई त यहाँको खेत, यहाँको वातावरण। अनि चिसो भए पनि घाम चाहिँ एकदम क्लियर छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। अनि के भन्नु अरू त, त्यो देखाइदेऊ न, त्यो तिनीहरू पनि यहाँको हो नि त यो होइन, स्पेसल यहाँको मौलिकता झल्किने कोदोको घाँस होइन।
यहाँको मौलिकता भनौँ न, घाँसको कोदोको कि कोदोको घाँस नरुवा।
अनि यता बारीहरू।
It's main रोड.
अहिले चाहिँ हामी यता तल बजार जाँदैछौँ होइन त,
यहाँ एयरपोर्ट पनि जाँदैछौँ।
एयरपोर्ट पनि छ। सकेसम्म म एयरपोर्ट छिर्ने पनि कोसिस गर्छु त्यहाँको त्यहाँहरूलाई भनेर, किनकि मलाई हेर्नु मन छ हाम्रो
अहिले अलि खरडी लागेको कारणले गर्दा अलि सिनहरू के आउँछ
ओखलढुङ्गाकै अब होइन, हाम्रो त ओखलढुङ्गा जिल्लाकै एयरपोर्ट भन्दा पनि हुन्छ, एयरपोर्ट एउटा हाम्रो भएको एउटा त्यो चाहिँ फुटबल खेल्ने ग्राउन्ड रहेछ होइन, केटाकेटीहरूको फुटबल ग्राउन्ड।
हो। ए केटाकेटीहरूले
हाम्रो नेपालमा फुटबलको विकास हुनुपर्छ, गाउँ गाउँबाट फुटबललाई उठाएर क्षेत्र राष्ट्रसम्म पुर्याउनु पर्छ भन्ने मेरो सपना।
माथि कुहिरी आए, कुहिरी कुहिरी।
र म चाहिँ नि एउटा के लाग्छ भने म एकदम एउटा फुटबल प्रेमी भएको मान्छे भएर पनि म एकदमै फुटबल सोखिन मान्छे हो रे क्या।
माथिबाट रुम्जाटार घुम्नको लागि टुरिस्टहरू पनि आउँदै हुनुहुन्छ।
उनीहरू पनि होइन र भाइ साथी म यताबाट पनि देखाउँ
जुस यो असोज कार्तिकको टाइममा भएको भएदेखि एकदम रमाइलो हुन्थ्यो अझ यहाँको सिनहरू।
के म फेरि पनि
कोदोबारी, मकैबारी सिनहरू एकदम राम्रो आउँथे।
आउने कोसिस गर्छु। I feel very happy right now, so oh my god, एकदमै राम्रो ठाउँ होइन, मलाई मन पर्यो।
यहाँ खैरेहरू आउँदैछन्। स्टप गरिदिउँ।
रुम्जाटार घुम्न आएको सबैजना आफ्नो आफ्नो काममा व्यस्त छन्। राम्रो रहेछ। अब के भन्नु र, अब वर्ष टाइममा आएको भए अझ धेरै राम्रो देखिन्थ्यो होला। अब यस्तै पारामा आयो। त्यहाँको परालको झाउँ देखाउ, त्यस्तो राम्रो छ। तिमी क्लियर निकाल्नलाई बिच बिचमा पनि हात्ती छ, मलाई राम्रो लाग्यो। अनि घरको स्टाइल पनि।
ल बन्द गरिदिउँ अब।
अब तिमीले बन्द गर्छ, राख्दै राख्यो।
ल ओके, ल thank you very much.
Okay,
Go.
नमस्ते अनि सेवा र जुबान सबैजनालाई। म सीता राई आज चाहिँ यहाँ रुम्जाटारको एयरपोर्टमा एकदमै धेरै रमाइलो भइरहेछ। Thank you so much एकदमै कार्यक्रमको अर्गनाइजर टिमलाई, कार्यक्रममा पाउँदाखेरि Shivadas Gurung special thanks goes to, किनकि उसको गाउँ हो यहाँ, अनि मलाई घुम्न ल्याएको छ।
ओइ मेरो नाम पनि
अनि मलाई एकदमै धेरै सोख थियो कि यो रुम्जाटार घुम्ने र रुम्जाटारको एयरपोर्टमा आएर एकदमै रमाइलो गरेँ। सो आज मेरो चाहना पुरा गरिदिएको छ रुम्जाटारले। Thank you so much यहाँको गनहरूलाई हामीलाई चाहिँ भित्र नि छ, भित्र छिर्नलाई अलर्ट गरिदिनु भएकोमा धन्यवाद। यो चाहिँ नल राख्नु भएको हो?
नल राखेको।
ए कोदोको होइन त?
हजुर हजुर, टोक्सीको बुढाले निकाल्दै सिउडा माथि टोक्सुटो गरे बुढाले,
ए हजुर, ए
टुकसुटो गरे बुढाले।
सुन्तला मजाले फलिरहेछ।
ए साह्रै फले छैन के।
ल ल ओके ओके भइसक्यो, प्ले भइसक्यो।
तेर्सो पारे, तेर्सोमा
काम गर्दै गरेको।
ल स्पेसल रुम्जाटारको कोदोको घाँस जसलाई नरुवा भनिन्छ।
कोदोको घाँस चाहिँ राखेको।
यो नरुवा
हाम्रो सीताले नरुवा राखिदिनको लागि सहयोग गरिरहेको छ, काम गरिरहेको छ।
मैले त राख्नु त त्यत्तिकै हो, दिने मात्रै हो अङ्कलहरूले।
बिहा जस्तो गरेर भइगयो भने तपाईँको शरीरमा चाहिँ कसिङ्गर पस्छ है।
काम।
होइन होइन, केही हुँदैन।